नमस्कार दर्शकवृन्द, कोभिड-19 विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रूपन्देहीको ग्रेस फार्मास्युटिकलका म्यानेजिङ डाइरेक्टर साथसाथै रूपन्देही औषधि व्यवसाय सङ्घका अध्यक्ष सुरज भट्टराई। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सुरज सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
हजुर, अब हामी चाहिँ अहिले लकडाउनको अवस्थामा छौँ होइन। विश्वव्यापी रूपमा लकडाउनका साथसाथै कोभिड-19 कोरोना भाइरसले गर्दा एकदम व्यापक प्रब्लम भइरहेछ होइन। सरको बिजनेसमा चाहिँ अब यो लकडाउन साथसाथै कोभिड-19 कोरोना भाइरसले कस्तो कस्तो असर परेको छ त्यो बताइदिनुहोस् न।
हजुर, यहाँले भने जस्तै यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले सम्पूर्ण व्यवसायहरूमै असर परेको छ। अभियसली यो सँगसँगै हाम्रो औषधि व्यवसायमा पनि अभियसली यसमा असर परेको छ। अब कम्पेरिटिभली हेर्दा अन्य व्यवसायहरूभन्दा औषधि व्यवसायहरू, पसल, औषधि पसल, फार्मेसीहरू खुलेको, उद्योगहरू चलेको, चल्नुपर्ने भन्ने कुरा बजारमा जसरी आइराखेको छ त्यो देखेर सुने अनुसारको अवस्था छैन। अहिले हामीले चलेको कुरा गर्दा हामीले सबैभन्दा पहिला त सामाजिक दूरी कायम गर्दै हामीलाई त्यो आफू पनि सुरक्षित रहेर यसलाई चाहिँ एउटा सेड्युलमा औषधि पसलहरू सञ्चालनमा ल्याएका छौँ। सबै साथीहरूलाई म औषधि व्यवसाय सङ्घ रूपन्देही जिल्लाको अध्यक्ष भएको नाताले पनि हामीले त्यो सर्कुलर जारी गरेका छौँ। आफू सुरक्षित रहौँ र आफूले डिस्टेन्स मेन्टेन गर्दै सामाजिक दूरी कायम गरेर ह्यान्ड सेनिटाइजरको व्यवस्था, हात धुने पानीको व्यवस्था गरेर अत्यन्तै संवेदनशील तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने सूचना जारी गरे बमोजिम औषधि व्यवसाय साथीहरू त्यसैलाई पालन गर्दै पसल खोल्नु भएको छ। तर पनि औषधि पसलहरू खुल्ने समय अलिकति कम, निश्चित समयमा क्यालेन्डर रूपमा उहाँहरूले आफ्नो सटरमा, आफ्नो फार्मेसीको अगाडिपट्टि सूचना टाँसेर इमर्जेन्सीको लागि नम्बर राखेर अरू बेला 4 घन्टा 5 घन्टा दिनको खोलेको अवस्था छ। तर यो भन्दैमा फार्मेसी एकदमै चलेको, बिरामी धेरै आएको अवस्था छैन। अभियसली जसरी बजारमा अहिले लकडाउनले अन्य हिँडडुलहरू कम भए जस्तै बिरामीहरू पनि बाहिर निस्किएको अवस्था छैन र बिरामी कम भएर पनि होला औषधिको खपत एकदमै न्यून छ।
तपाईँहरूको चाहिँ अहिले फार्मास्युटिकल चाहिँ कस्तो छ, मिन्स अवस्था त सञ्चालनमै छन् कि बन्द गरिराख्नु भएको छ त्यो चाहिँ?
हजुर, औषधि सँगसँगै यहाँसँगै मैले यो कुरामा जोड्न चाहेँ। अब अघि औषधि पसलका कुरा गरे जस्तै मैले भने जस्तै खुद्रा पसलहरू, थोक पसलहरूको खपत कम हुने बित्तिकै औषधिका उद्योगहरूमा पनि डिमान्ड कम छ, जसले गर्दा डिमान्ड कम भएपछि सप्लाई कम हुन्छ र त्यो कारणले पनि अहिले फुल टाइम औषधि पुरा समय जति पनि नेपालमा उद्योगहरू, औषधि उद्योग छन् सबै चलेको अवस्था छैन। मलाई लाग्छ अहिले झन्डै 80% औषधि उद्योगहरू बन्द प्राय छन्, किनभने एउटा कुरा त डिमान्डै कम छ। एउटा डिमान्ड कम छ भने अर्को उद्योगहरूको आफ्ना समस्या छन्। सरकारले खोल्ने, सुरक्षा दिएर खोल्ने भने तापनि यससँग रिलेटेड अन्य उद्योगहरू छ। एउटा औषधि उद्योग खोल्नको लागि एउटा कार्टुन बनाउने उद्योग खोल्नुपर्ने हुन्छ, बोतल बनाउने उद्योग खोल्नुपर्ने हुन्छ, त्यसको क्याप बनाउने उद्योग खोल्नुपर्ने हुन्छ, लेबल बनाउने उद्योगहरू खोल्नुपर्ने हुन्छ। यससँग रिलेटेड अन्य उद्योगहरू नखुलिरहेको अवस्थामा औषधि उद्योगहरूलाई प्रभाव परेको कारणले पनि कतिपय प्याकिङ मेटेरियलहरू सर्ट भएर र कतिपय ठाउँमा र मेटेरियल नै अहिले चाइना सबैभन्दा पहिला यसको सङ्क्रमण देखियो, त्यसपछि चाइना भारत हुँदै चाइनाबाट आउने र मेटेरियल आउन बन्द भयो। त्यो कारणले पनि कतिपय र मेटेरियल सर्टेजको अवस्था र यतातिर म्यान पावरहरू जति पनि हामीले काम गर्ने दक्ष कर्मचारी या अध्यक्ष दुई खालकै कर्मचारीहरू सबै स्थानीय क्षेत्रमै लो लेभलका हुन्छन् भन्ने छैन। बाहिरबाट आउने कर्मचारीलाई ट्रान्सपोर्टेसनको समस्या र सँगसँगै अहिले उद्योगमा आवश्यक पर्ने कच्चा पदार्थको मूल्य वृद्धि 10 देखि 300% सम्म कच्चा पदार्थहरूको प्याकिङ मेटेरियलको मूल्य वृद्धि भएको छ र ट्रान्सपोर्टहरूको कस्टहरू वृद्धि भएको छ र सँगसँगै अभाव पनि भएको छ र हामीले उत्पादन गरेका औषधिहरू बजारमा उधारो बेच्नुपर्ने बाध्यात्मक अवस्था हिजोकै दिनदेखि हाम्रो त्यो प्रचलन छ। सरकारको त्यस्तो कुनै ठोस नीति, क्रेडिट यति समयभन्दा माथि जान नमिल्ने भन्ने खालको प्रावधान नभएको कारणले पनि अहिले यस्तो हताहतको अवस्थामा चाहिँ हामीले त्यो नयाँ नीति ल्याउन पनि नमिल्ने, यी सबै यावत कुराहरूले गर्दा आर्थिक क्राइसिस मुख्य कारण पनि छ, जसले गर्दा कर्मचारीले राखेर र मेटेरियल एभाइलेबल छैन भयो भने पनि प्याकिङ मेटेरियल एभाइलेबल छैन भयो भने पनि फेरि त्यसको यति बेला औषधि बनाउन उद्योगीहरू त्यति उत्साहित छैनन् र त्यो भन्दैमा हामी उद्योगीले उम्किने अवस्था छैन। आवश्यक परे बजारको डिमान्डलाई पुरा गर्ने गरी औषधि उद्योगहरू चल्नेछन्, तर कन्क्लुजन चाहिँ मार्केटमै डिमान्ड अत्यन्त कम छ। मलाई लाग्छ यो लास्ट इयरको चैत्र वैशाख र ज्येष्ठको डिमान्डको तुलनामा अहिलेको चैत वैशाख ज्येष्ठ यो 3 महिनालाई क्वार्टर गरेर हेऱ्यो भने अहिले डिमान्ड 15देखि 20%को डिमान्ड होला इन टोटल फार्मास्युटिकल इन्डस्ट्रीबाट।
त्यो अवस्था रहेको कारणले उद्योगहरू चल्न अहिले गाह्रो छ। उद्योग चले तापनि अत्यन्तै कमजोर अवस्थामा चलेका छन्।
जस्तै तपाईँले डिमान्ड कम छ भन्नुभयो नि भर्खरै होइन, डिमान्ड कम हुनुको कारण भनेको चाहिँ यो लकडाउन र कोभिड कोरोना भाइरसको कारणले हो कि अरू कुनै कारण हुनसक्छ?
मैले अघि पनि भने एउटा कुरा त यो जुन हामीले अहिले कोरोनाको कारणले, कोभिड-19 को कारणले लकडाउनको जारी गरियो, लकडाउन गरेपछि हामी घरमै बस्ने, सामाजिक दूरी कायम गर्ने भन्ने बित्तिकै अभियसली त्यसमा घरबाट बाहिर निस्किने कम हुन्छ। सामान्यतया रुगाखोकी, पेट दुखे, सामान्य ज्वरो आए, सामान्य हात खुट्टा मर्कियो भने पनि हिजो अस्पताल जाने प्रचलन थियो भने हामी अलिकति अहिले आएर त्यसलाई चाहिँ अस्पताल जाने कम भएको छ र यो जायज पनि हो, गर्नु पनि पर्छ। अनि अर्कोतिर के देखिएको छ भन्दाखेरि अहिले यो लकडाउनको कारणले बाहिरको क्लाइमेट एकदमै स्वच्छ भएको छ, हावापानी यो बेला फागुन चैत्रदेखि वैशाख यो 3 महिना, जेठको यो 4 महिनाको पिरियडमा यही बेला भाइरलहरू फैलिने, फ्लूहरू, विभिन्न खालका रुगाखोकी लाग्ने, ज्वरो आउने, एन्टिबायोटिकहरूको खपत बढ्ने बेला हो भने अर्कोतिर खोकीहरू लाग्ने यस्ता पनि जाने र गर्मी दिन सुरु हुने बित्तिकै डाइजेस्टिभ सिस्टममा समस्या आउने, यो इन्जाइम टाइपका मल्टिभिटामिनहरू, भिटामिनहरूको खपत बढ्ने र सँगसँगै यो बेला ज्वरो सँगसँगै डायरियाहरू हुने कारणले गर्दा औषधिको म्याक्सिमम खपत हुन्थ्यो भने त्यो अहिले लगभग मलाई शून्य प्राय 5% राख्न सकिन्छ, पहिलाको तुलनामा त्यो अवस्था छैन। किन खानपान राम्रो छ, खानपान घरमै बसेर हाइजेनिक खाना खाइएको छ, रेस्टुरेन्टको खाना खाएको छैन, चिल्लो चाप्लो खाएको छैन, माछा मासुहरूको खपत पनि खुवाइ पनि कम छ, ल डाइजेसनमा समस्या छैन। यी यावत कुराहरूले गर्दाखेरि अभियसली बिरामी कम भएका छन्, त्यो हामी मान्न सक्छौँ, बिरामी नै कम छन्। र दोस्रो कुरा, केही प्रतिशत बिरामी भएका पनि घरमै आफैले अलिकति आयुर्वेदिक भान्साका जडीबुटीहरू प्रयोग गर्ने, तातो पानीहरूको प्रयोगले गर्दा पनि रुगाखोकी लागेको छैन। हात धुने बानी बढेर गएको छ। हिजो हामीले हात धुने बानी कम भएको कारणले पनि धेरै भाइरलहरू रोगहरू आउने गर्थ्यो, भाइरसहरू हामीले खाने गर्थ्यौँ, हाम्रो हातबाट नाकमुख हुँदै हाम्रो पेटभित्र पुग्ने गर्थ्यो, जसले गर्दा कतिपय अवस्थामा ब्याक्टेरियाहरू, डायरियाहरू हुने गर्थ्यो। त्यो कुराहरू नभएको कारणले पनि छ भने अर्कोतिर यो लकडाउनको अवधिमा हामीलाई स्ट्रेस पनि कम छ। हुन त यो अलिकति कम्प्लिकेटेड कुरा, कम्प्लेक्स जस्तो लाग्न सक्छ, किन यो बेला त आम्दानी छैन, खानपानको जोहो गर्न गाह्रो छ, उद्योगिक व्यवसायलाई आर्थिक अभाव छ, जसलाई चाहिँ स्यालेरी खुवाउने, स्टाफलाई स्यालेरी खुवाउने अवस्था छैन, यो हुन आउँछ।
हजुर
तर पनि अहिले सबै उधारोमा चलेको अवस्था छ। कसरी उधारो भने स्टाफलाई स्यालेरी दिन सकिएको छैन, त्यो कहाँबाट ल्याउने, संसारै यस्तै छ भने भोलिको दिनमा गरौँला भनेर उद्योगिक व्यवसाय बसेको अवस्था छ। त्यसले गर्दा होडबाजी कम्पिटिसन छैन। यो सबै कुराहरूले गर्दा स्ट्रेस कम छ र यो खानपान, घरमै बसाई, अलिकति सचेत तरिकाले लागि कुरा, मास्कको प्रयोगको बढी, हात धुने कुरा र तपाईँको स्ट्रेस कमको कारणले गर्दा धेरै खालका रोगहरू कम भएर अस्पताल जान कम भएको हो भन्ने मेरो ठाउँमै अथवा हामी औषधि व्यवसायी सङ्घ रूपन्देही जिल्लाको पनि ठम्याइ छ।
हजुर। जस्तै तपाईँले अघि कच्चा पदार्थ र मेटेरियलको अभावको कुरा पनि गर्नुभयो होइन, जस्तै अब फार्मास्युटिकलहरूले त र मेटेरियल स्टकमा पनि राख्ने गरिन्छ नि होइन, अनि त्यसको र मेटेरियल स्टकमा भइसकेपछि त्यसलाई हामीले चाहिँ औषधि उत्पादनमा युज गर्न सकेन। तपाईँहरूको चाहिँ रूपन्देही औषधि व्यवसाय सङ्घमा चाहिँ र मेटेरियलको स्टक चाहिँ के कस्तो छ एज अध्यक्ष हुनुभएकोमा?
हजुर, यहाँले भने चाहिँ अलिकति थोरै अब यो दुईवटा पार्टलाई अलिक छुट्याएर मैले कुरा गर्न चाहन्छु। औषधि व्यवसायी सङ्घ भनेपछि यहाँले भनेको एकदम ठिक हो। औषधि व्यवसायी सङ्घ रूपन्देही जिल्लाको अध्यक्ष म हो भने हाम्रो अन्तर्गत खुद्रा, थोक, सुपरहरू चाहिँ पर्छन् भने हाम्रो स्टेक होल्डर अथवा हामीसँग एकदम नजिकबाट रिलेटेड हुने चाहिँ हाम्रो यो औषधि कम्पनीहरू पनि हो। सँगसँगै म फेरि औषधि उद्योग सञ्चालनमा रहेको एज एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि छु र एउटा आयुर्वेद औषधि उत्पादक सङ्घको केन्द्रीय सल्लाहकार पनि भएको नातोले र एपोनको जनरल मेम्बर, साधारण मेम्बर भएको कारणले पनि उत्पादन स्टकका कुराहरू पनि हामीसँग रिलेटेड छन्, त्यो दुई मात्रै छैन। र औषधिको कुरा यसलाई मैले दुई पार्टबाट छुट्याउन खोजिरहेको छु।
हजुर
औषधिको मात्रै मौजदातको कुरा गर्दा नेपाल औषधि व्यवसाय सङ्घ रूपन्देही जिल्लाले जिल्ला र हाम्रो प्रदेशभरिकै डाटा हामीले कलेक्ट गरेर हेरेका छौँ। हामी प्रत्येक विकमा यसलाई चाहिँ अपडेट हुने गरेका छौँ। त्यसरी अपडेट हुँदा यहाँ हामीले चैत्र महिनामा पनि आउँदो 2.5 देखि 3 महिनालाई स्टक छ भनेका थियौँ। वैशाख महिनामा पनि हामीले 2 देखि 2.5 महिनालाई स्टक छ भनेका थियौँ भने अहिले यो ज्येष्ठ महिना कुरा गर्दा पनि हाम्रो यहाँ भएका थोकहरूको अवस्थालाई हेर्दा र रिटेलहरूको अवस्थालाई हेर्दा करिब 2 महिनालाई पुग्ने मौजदात अहिले पनि छ, नम्बर 1।
हजुर
र नम्बर 2, त्यो हुनुको कारण के हो भने अहिले नेपाली उद्योगहरू जति पनि नेपालमा भएका औषधि उत्पादन भएका कम्पनीहरूले आफ्नै भेहिकलमा डोर टु डोर थोक डिस्ट्रिब्युटरहरूमा सामान पुर्याउने सहयोग गर्नुभएको छ।
हजुर
त्यसको लागि नेपाली उत्पादकहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। त्यो कारणले पनि अहिले हामी कहाँ स्टक म्यानेज भएको अवस्था छ भने अर्को कुरा कम्पनीको कुरा गरिरहँदा यहाँले भने चाहिँ र मेटेरियल हामीले एउटा सेल्स फोरकास्ट गरिसकेपछि, प्रोडक्सन फोरकास्ट गरिसकेपछि हामीले झन्डै 2 देखि 3 महिनालाई नेपालको कन्टेस्टका कुरा गर्दाखेरि यो नेपाली उद्योगीहरूले 2 देखि 3 महिनालाई हामीले र मेटेरियल प्याकिङ मेटेरियलको जोहो गर्छौँ, स्टक गर्छौँ। त्यो स्टक गरेका स्टकहरू हामीले चैत्र महिनामा 1 महिनाको त हामीले सिद्ध्यायौँ, उत्पादन गऱ्यौँ। यसपछि अहिले हामीसँग झन्डै 1 महिनालाई पुग्ने अब हामीसँग र मेटेरियल प्याकिङ मेटेरियल छ र अहिले नआएको अवस्था होइन, अहिले पनि आउन चाहिँ र मेटेरियल प्याकिङ मेटेरियल आएको छ, तर अत्यन्तै महँगो। हामीले क्यास पहिला 3 महिनाको एलसी टाइम दिएर पर्चेस गर्ने र मेटेरियल र प्याकिङ मेटेरियल चाहिँ अहिले आउँदा हामीले एडभान्समा आरटिजिएस गरेर मात्रै त्यो र मेटेरियल प्याकिङ मेटेरियल पर्चेस गर्नुपर्ने अवस्था भएको कारणले र मार्केटमा डिमान्ड भएको कारणले, डिमान्ड कम भएको कारणले पनि हामीसँग बनाएको औषधि मौजदात चाहिँ हेर्दा 2 देखि 3 2.5 महिनालाई पुग्ने अहिले पनि हामीसँग फिनिस गुड्सहरूको स्टक छ। अब हामीले योभन्दा धेरै प्रोडक्ट बनाउँदा पनि गाह्रो छ, किन भन्दा औषधिको एक्सपायर डेट हुन्छ र अहिले बनिसकेका फागुन महिनासम्म बनिसकेका औषधिहरूको त मार्केटमा खपत नभइसकेपछि 3 देखि 4 महिना त एक्सपायर डेट, त्यो औषधिको आयु त घटिसक्यो।
हजुर हजुर
2 महिना 20 महिना 24 महिना एक्सपायर डेट भएको 20 महिना 20 महिना भएको 16 महिनामा डेट गइसक्यो। भोलि एक्सपायर हुने डर त्यत्तिकै छ एकातिर भने अर्कोतिर हामीसँग र मेटेरियलको व्यवस्थापन गर्न पनि आर्थिक क्राइसिस भएको कारणले पनि अब पनि लकडाउन कन्टिन्यू रह्यो भने 1.5-2 महिनापछि चाहिँ नेपाली उद्योगीहरूले पनि औषधि अब सरकारले कुनै त्यस्तो व्यवस्था गरेन भने औषधिको उत्पादन गर्न चाहिँ गाह्रो हुने अवस्था मैले देखेको छु।
हजुर हजुर, जस्तै तपाईँले अब सरकारले चाहिँ अलिकति सहयोग गर्नुपर्छ यो औषधि व्यवसाय सङ्घ वा फार्मास्युटिकलहरूलाई भन्नुभयो होइन, गभर्मेन्ट सेक्टरबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ त तपाईँले?
हजुर, गभर्मेन्ट सेक्टरबाट अहिलेसम्म सहयोगै नभएको पनि भनेर मैले भन्न चाहन्न, भनिनँ, किनभने गभर्मेन्ट सेक्टरबाट पनि हामीले ट्रान्सपोर्टको समस्या छ भन्यौँ। ट्रान्सपोर्टको समस्या भन्ने बित्तिकै ट्रान्सपोर्टमा कोअर्डिनेट गरेर त्यो एउटा फेसिलिटीको भूमिका निर्वाह गरेर सायद गभर्मेन्टले अहिले चाहिँ जुन प्राइभेट जुन ट्रान्सपोर्ट कम्पनीहरू छ उनीहरूको ट्रान्सपोर्टको गाडीहरू केही ढिलो ढिलो भए पनि हप्तामा एउटा दुईवटा गाडीहरू छुट्याइरहेको र हामीले नेपालको कुनसुकै जुनसुकै ठाउँमा पनि पठाउनलाई अहिले केही पहिलाभन्दा सहज भएको अवस्था चाहिँ छ। र यतातिर र मेटेरियलको हकमा पनि भारतबाट ल्याउन समस्या हो भने ट्रान्सपोर्टदेखि लिएर भन्सारमा सहजीकरण गर्ने कुरा पनि सरकारले गरेको छ।
हजुर
यो एउटा पार्ट भयो। तर अबको पार्ट भनेको सरकारसँग अपेक्षा हाम्रो भनेको अब हामीले अहिले र मेटेरियल प्याकिङ मेटेरियल हिजो एलसी खोलेर 3 महिनाको साइडमा हामीले ल्याउँथ्यौँ भने बजारबाट हामीले क्यास कलेक्सन गर्न हाम्रा मार्केटिङका म्यान पावर हामीलाई उहाँ सहजीकरण गर्नुभएको थियो। तर आज बजारमा काम गर्ने जनशक्ति बाहिर निस्किन सक्ने अवस्था पनि छैन र निस्किनु भएको पनि छैन। केही हदसम्म निक्लिन मिल्थ्यो होला, तर अहिले उहाँहरू पनि एउटा संस्था छ, त्यो संस्थाले उहाँहरूलाई स्ट्रिक्टली ननिस्किन आह्वान गर्नुभएको छ र हामीले पनि उहाँहरूलाई रिस्क मोलेर बाहिर आउनुहोस् भन्न सकेका छैनौँ। हाम्रो बजारको पैसा औषधिको केही डिमान्ड भएर सप्लाई गरे पनि हामीले मार्केटमा कलेक्सन गर्न सकेको अवस्था छैन। यस्तो अवस्थामा गभर्मेन्टले कमसे कम पनि 3 महिनाको लागि चाहिने र मेटेरियलको लागि हरेक इन्डस्ट्रीको प्रोडक्सन क्यापासिटी र मार्केटको क्यापासिटी हेरिकन त्यसको लागि सहज एउटा लोनको व्यवस्था गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्क मार्फत। त्यो नीति आउनु पर्यो। हामीले आशा गरेका थियौँ अहिलेको बजेट तथा कार्यक्रम नीति तथा कार्यक्रममा पनि एउटा सर्ट टर्मको लागि यो आउँछ भनेर हामीले त्यो देख्न पाइएन। जस्तो औषधिकै लागि स्पेसल तोकेर यो अवस्था कहिलेसम्म लकडाउन जाने हो त?
हजुर
राष्ट्र ब्याङ्कले प्रष्ट अहिले के छ भने नीति कार्यक्रम आउँछन्, बजेट आउँछन्, तर त्यसको कार्यान्वयनको पक्ष भोलिको कस्तो हुने हो हामी सशङ्कित छौँ। अहिले पनि बजेटका कार्यक्रमहरू पनि राम्रा आएका छन्, तर त्यो कार्यान्वयनको पक्ष कस्तो हुने हो? यही कारणले हामीले अहिले भनिरहेको कुरा पनि के हो भने प्रष्ट रूपमा सहज वातावरणमा 2 देखि 3 दिनभित्र अहिले एउटा राष्ट्र ब्याङ्कले निर्णय गरेको पनि छ ब्याङ्कहरूलाई, जुन वर्किङ क्यापिटलको 10%, हामीले जस्तो एउटा औषधि उद्योगले 10 करोडको वर्किङ क्यापिटल लिएको छ भने 1 करोड रुपियाँ उसलाई सहज तरिकाले लोन व्यवस्थापन गर्ने भनेर राष्ट्र ब्याङ्कको नीति आयो, तर त्यो कार्यान्वयन आज भएको छैन।
हजुर हजुर
मैले प्रष्ट आज यहाँको मिडिया मार्फत भन्न चाहन्छु, म आफै त्यो अवस्थाको पीडित छु। इच एन्ड एभ्री इन्डस्ट्रीको यहाँ कुरा हाम्रो रूपन्देही जिल्लामा मात्रै करिब 10वटा उद्योग छौँ।
हजुर
उद्योगीहरूको हाम्रो हप्तै विकली बेसिसमा हामी डिस्कसन गर्छौँ, हाम्रा प्रब्लमहरू के के हो फाइन्ड आउट गर्छौँ, त्यसलाई कसरी सल्युसन जान सकिन्छ भन्छौँ। सरकारी पक्षलाई पनि हामीले भनेका छौँ, तर राष्ट्र ब्याङ्कले त्यो नीति ल्याए तापनि आज 2 महिना भइसक्यो त्यो कार्यान्वयन हुन सकेको छैन। हामीले नै हाम्रा सम्बन्धित ब्याङ्कसँग आह्वान गरेका छौँ र निवेदन दिइसकेका छौँ। आज 1 महिना 1.5 महिना भइसक्यो ब्याङ्कबाट त्यसको सहजीकरण भएको छैन। यसलाई अत्यन्त सहज हुने गरी वर्किङ क्यापिटलको 10 होइन 20 to 30% सहज रूपमा लोनको व्यवस्थापन र यसलाई चाहिँ मिनिमम ब्याज दरमा औषधि एउटा आज नेपालमा झन्डै तपाईँको 45% औषधिको खपत राष्ट्रिय उद्योगले धानेको अवस्थामा यो एउटा आज देशको अर्थतन्त्रलाई बलियो बनाउने एउटा आधार पनि हो औषधि क्षेत्र। र गभर्मेन्टले यसलाई इम्पोर्टलाई निरुत्साहित गर्दै, फिनिस गुड्स तयारी औषधिको इम्पोर्टलाई निरुत्साहित गर्दै राष्ट्रिय उद्योगहरूलाई प्रोत्साहन गर्ने खालको त्यो नीति कार्यक्रमहरू आउनुपर्ने, त्यो नआइरहेको अवस्था। र अहिले तत्कालको लागि यहाँले भने जस्तै अहिले राहत स्वरूप हामीलाई 20 देखि 30% वर्किङ क्यापिटलमा को त्यो चाहिँ सहज रूपले 3 दिनभित्र दिने गरी मिनिमम ब्याज दरमा ल्यायो भने उद्योगीहरूले आउँदो फेरि 2 महिनापछि पनि र मेटेरियलको डिमान्ड गरेर नयाँ औषधिहरू बनाएर अगाडि बढ्ने अवस्था रहन सक्छ।
हजुर सर,
होइन भने भोलिका दिनलाई औषधिको क्षेत्रमा अभाव हुने जोखिम बढिरहेको छ।
तपाईँले भनेको जस्तै अब सरकारले चाहिँ मेन लोनमा नै इन्ट्रेस्ट अलिक कम गरेर चाहिँ तपाईँहरूलाई चाहिँ दिँदाखेरि चाहिँ अलिकति सहज भएर चाहिँ कम्पनीहरू चाहिँ अगाडि बढाउनु चाहिँ सहयोग गर्छ भन्नु खोज्नुभएको।
हजुर हजुर, अहिले प्रष्टै रूपमा अहिले मैले हुन त यो सबै सेक्टर, यो औषधि मात्रै नभएर हरेक सेक्टरमा समस्या छ, हाम्रो मात्रै सेक्टरमा होइन, तर यो औषधि अत्यन्तै संवेदनशील क्षेत्र र 24 घन्टा 365 दिन जति बेला पनि आवश्यक हुने सेवा दिनुपर्ने क्षेत्र हो।
हजुर हजुर
यो मुख्य क्षेत्र सरकारले वर्ल्डमै देखेको कारणले पनि यसलाई विशेष प्याकेजको रूपमा ल्याउनु पर्ने थियो। त्यो प्याकेज नआइरहेको अवस्थामा अहिले पनि सरकारको ध्यान त्यहाँ जान जरुरी छ। होइन भने भोलि यो 45 को 50% हुने अवस्थामा भोलि झरेर 40% 30% हुन पनि सक्छ खपत। र राष्ट्रिय उत्पादन औषधि फेरि यस्तो चिज हो जसको प्री अपरेसन र पोस्ट अपरेसन प्रोडक्टको बनिसकेपछि भ्यालु एडेड यसमा बढी हुन्छ, किनभने यसको वर्ल्डमै त्यो हो, आज नेपालमा मात्रै होइन, वर्ल्डमै हेर्नुभयो भने औषधिको र मेटेरियलको मात्रै कस्ट भन्दा पनि यसका रिलेटेड अन्य चिजहरूमा यसको खर्च ठुलो छ।
हजुर
त्यो कमसेकम नेपालको आज उत्पादनमा लागेका जनशक्तिको 98% सायद दक्ष जनशक्ति होस् या अदक्ष जनशक्ति होस्, दुवै खालका जनशक्तिहरू स्वदेशी जनशक्ति नै हामीले प्रयोग गरेका छौँ। स्वदेशी जनशक्ति प्रयोग गरेर मिनिमम कस्टको एउटा र मेटेरियल इम्पोर्ट गरेर म्याक्सिमम भ्यालुमा हामी जुन चाहिँ एउटा भोल्युममा हाम्रो बिजनेस आयात हुनबाट हामीले रोकेका छौँ, त्यो चिजलाई सरकारले प्रमोट गर्ने हो भने र अहिलेको संवेदनशील अवस्थामा यो कोभिड-19ले विश्वले नै स्वास्थ्यतर्फ बजेट डाइभर्ट गरिराखेको अवस्थामा नेपाल सरकारले पनि केही हद भए पनि स्वास्थ्यको बजेट बढाएको अवस्थामा अब उत्पादनलाई पनि विशेष राहत दिने गरी, प्रोत्साहन गर्ने गरी, राहत भन्दा पनि प्रोत्साहन गर्ने गरी र अलिकति सहजीकरण गर्नु जरुरी छ।
हजुर हजुर। जस्तै अब तपाईँ अब एउटा औषधि व्यवसाय सङ्घको अध्यक्षका साथसाथै फार्मास्युटिकलको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ होइन। जस्तै यिनीहरू चाहिँ अब औषधि व्यवसायका साथसाथै फार्मास्युटिकल पुरानै अवस्थामा चाहिँ आउनको लागि चाहिँ कति जति समय लाग्छ जस्तो छ अब चाहिँ?
अब पहिलो कुरा त लकडाउनको अवधि कसरी जान्छ त्यसले नै यो कुरा निर्धारण गर्छ। लकडाउनको अवधि सिद्धियो भनेर अघि मैले यहाँलाई राखे जस्तै सरकारले अलिकति यो फेसिलिटेटको भूमिका ब्याङ्क राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गरेर राष्ट्र ब्याङ्कले त्यो नीतिगत रूपमा केही निर्णय गरिदिने बित्तिकै 2 देखि 3 महिनामा पहिलाकै अवस्थामा उत्पादनलाई लैजान हामीले सक्छौँ। उत्पादनको क्षेत्रलाई कुरा गर्दा, अब कन्ज्युमको कुरा गर्दा त भोलि देश सामान्य अवस्थामा फर्किँदै गर्दा जनता पनि सामान्य अवस्थामा फर्किनुहुन्छ र स्वास्थ्य क्षेत्र भनेको यस्तो क्षेत्र हो, हामीले निरोगी नै भइदिउँ, कमभन्दा कम औषधि खपत होस्, हाम्रो माग चाहिँ धेरै औषधि खपत होस्, मान्छे धेरै पब्लिक धेरै बिरामी भइदियोस्, हाम्रो चाहना हुँदैन।
हजुर
त्यसले गर्दा अब अवश्य पनि भोलिको दिनमा अवस्था सामान्य हुँदै जाँदा हाम्रो औषधि उद्योग क्षेत्र पनि छिटो नै, सबैभन्दा छिटो औषधि उद्योग नै सामान्य अवस्थामा फर्किन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तै अब नर्मली सामान्य भएपछि चाहिँ औषधि व्यवसाय पनि रिकभर चाँडै नै हुन्छ भन्नु खोज्नु अरू अरू बिजनेसको सेक्टरको दाँजोमा।
हजुर, त्यो अवश्य पनि छिटो रिकभर हुन्छ, तर पनि फेरि एउटा कुरा चाहिँ स्वास्थ्य क्षेत्र अहिलेको सबैभन्दा बढी रिस्क लिएर अगाडि बढेको भनेको स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मी रिलेटेड हाम्रो व्यवसाय औषधि क्षेत्र भएको कारणले औषधि बिक्री गर्नको लागि औषधि फार्मेसी हुनु जरुरी छ र फार्मेसीमा हामी जति पनि छौँ जनशक्ति, उहाँ ठुलो रिस्क लिएर अगाडि बढिरहनु भएको छ। पहिलो स्वास्थ्य क्षेत्र, दोस्रो सुरक्षाको क्षेत्र र तेस्रो चाहिँ पत्रकारिता क्षेत्र। यो चाहिँ अहिले सबैभन्दा रिस्क मोलेर फिल्डमा उत्रिनु भएको छ र त्यो कारणले पनि गर्दाखेरि फेरि यो अर्को एउटा पाटो फेरि के आउँछ भने यो फार्मेसीकै कुरा गर्दा औषधि रिटेल पसलमा बस्ने व्यवसायी र तपाईँको थोकमा काम गर्ने कर्मचारी, थोकमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुने त्यहाँका प्रोपाइटर लगायतको स्वास्थ्यको हिसाबले रिस्क चाहिँ सबैभन्दा लामो समयसम्म उहाँहरूलाई नै हुन्छ।
हजुर
किनभने पब्लिक त एउटा त्यसको सिम्टम्स देखिएपछि उहाँले क्वारेन्टाइनमा जानुहुन्छ, उहाँको स्वास्थ्य ठिक हुन्छ। एउटा स्वास्थ्यकर्मी यसको प्रभाव, स्वास्थ्यकर्मी प्रभावित भयो भने त्यो स्वास्थ्यकर्मीले सयौँ पब्लिकलाई त्यो रोग सार्न सक्छ।
हजुर
त्यसले गर्दा र उनीहरू दिनरात आफू खटिरहेको अवस्थामा आफूले सामान्य ट्रिटमेन्ट, बेसिक ट्रिटमेन्ट उसले आफै गरिरहेको हुन्छ।
तपाईँलाई रुगा लाग्यो, खोकी लाग्यो भने उनीहरू डक्टरकोमा गइहाल्ने, किनभने बेसिक नलेजहरू आफैलाई हुने हुँदाखेरि त्यसमा सिटामोल लिने, अब बढी जिउहरू दुख्न थाल्यो फ्लेक्सन, आइबुप्रोफेन, प्यारासिटामोलहरू, एनाल्जेसिक एन्टिबायोटिक मेडिसिन सामान्य लिनको लागि र रुगाखोकीको औषधि लिन आफै पनि त्यो अलिकति नलेज लिएको हुनाले उनीहरू त्यो कारणले सुरुको 10 दिन 15 दिन उनीहरूको सिम्टम्स नदेखिन पनि सक्छ र पछि त्यसको सिम्टम्स देखियो र PCR test गर्नुपर्ने अथवा RDT test गर्दा पोजिटिभ आइदियो भने त फेरि यो यसरी हेर्नुभयो भने फेरि स्वास्थ्य क्षेत्र चाहिँ यो लकडाउन सहज भएर सङ्क्रमणको अवस्था मिनिमाइज हुँदै जाँदा पनि अन्तिम अवस्थासम्म पनि स्वास्थ्यकर्मी चाहिँ यसबाट वञ्चित हुन सक्दैन, यसको प्रभाव चाहिँ रहिरहन सक्छ।
हजुर
मैले भन्न खोजेको व्यवसायसँग मात्रै जोड्न खोजेको हो। व्यवसायको कुरा गर्दा किनभने हामीले 24 घन्टा सेवा दिइरहेका छौँ, अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष सेवा दिइरहेका छौँ। डाक्टरहरूले पनि कतिपय ठाउँमा डाक्टरले उहाँको नम्बरबाट, फोनबाट, अनलाइनबाट पनि उहाँले सर्भिस दिइरहनु भएको छ।
हजुर।
अस्पतालहरूले कतिपय सोसियल मिडियाबाट पनि सर्भिस दिनुभएको छ भने अब धेरै अस्पतालहरू त ओपिडी सेवा दिइरहनु भएको छ। म कुनै अस्पतालसँग पनि रिलेटेड छु, त्यसले गर्दा अन्तिम अवस्थासम्म पनि पछिसम्म पनि स्वास्थ्यकर्मी, अस्पतालहरू, डाक्टरहरू र यससँग रिलेटेड औषधि व्यवसायीहरू, उद्योगीहरू प्रभावमा रहने कुरा स्वाभाविक छ। तर व्यावसायिक हिसाबले हेर्नुहुन्छ भने अन्य उद्योगभन्दा औषधि उद्योगहरू छिटो रिकभर हुने अवस्था चाहिँ सरकारले केही ठोस नीति ल्यायो भने छिटो रिकभर हुन्छ, त्यो त दुई मात्रै छैन।
आगामी दिनहरूमा चाहिँ अब तपाईँहरूले चाहिँ कसरी प्लानिङ बनाएर, योजनाहरू बनाएर चाहिँ अगाडि बढाउने सोच राख्नु भएको छ त?
यो अहिलेको यो अनिश्चिततातिर गइराखेको अवस्थामा नेपालको मात्रै कुरा भएन, आज हाम्रो छिमेकी राष्ट्र भारतलाई हेर्नुभयो भने भारतमा पनि अहिले अनिश्चिततातिरै नै छ।
हजुर
अब दिनको 7-8 हजार सङ्क्रमित हुनुभएको छ, ठुलो सङ्ख्यामा त्यहाँ सङ्क्रमण छ।
हजुर
हाम्रो बोर्डरहरू धेरै जति सिल्ड गर्दा पनि ओपन छन् र त्यहाँबाट आउने सम्भावना बढी छ। त्यसले गर्दा हामी यस्तै नै भन्न सकिने अवस्था त छैन। अहिले हामीले बजेटलाई हेरेर एनालाइसिस गर्दा पनि बजेट पनि अनिश्चितताको अवधिमा अर्थमन्त्रीले धेरै ठुलो रिस्क नलिएर तत्काल जे छ त्यो अवस्थालाई एड्रेस गरेर गए जस्तो देखेको अवस्थामा हामी एउटा सामान्य व्यवसायी अथवा व्यापारीले अथवा उद्योगीले, एउटा इन्टरप्रेनरले यही नै भनेर योजना ल्याउन सक्ने अवस्था छैन। तर पनि हामी दिन प्रतिदिन छटपटिरहेका छौँ। हिजो अस्ति मात्रै 2 दिन अगाडि हाम्रो एपोनको भर्चुअल मिटिङ भएको थियो कि अब मार्केटको जनशक्तिलाई कसरी अगाडि बढाउने, औषधिको प्रमोट कसरी गर्ने, डक्टरमा नयाँ मोलिक्युल नयाँ प्रडक्ट ल्याएर डक्टरमा यसको इन्फर्मेसन सेयर गर्न कसरी जाने, अब हामीले कसरी काम गर्ने हो भन्ने हाम्रो दिन प्रतिदिन डिस्कसन भएको छ।
हजुर।
तर ठोस नै यही नै गरेर हामी अगाडि बढ्छौँ भन्ने हाम्रो पनि एकदम अनिश्चित नै छ। तर पनि अझै पनि सरकारले लकडाउन गर्दाको अवधिभर हामी आफूलाई सुरक्षित राखेर, डिस्टेन्स मेन्टेन गरेर, हामीले आफूलाई फुल सेनिटाइज गरेर, विशेष गरी सामाजिक दूरी कायम गरेर उद्योगहरू सञ्चालन गर्ने, जनशक्ति कटौती गरेर थोरै जनशक्तिबाट उद्योगहरू चलाउने र यो हिसाबले अलिक सुरक्षित रहेरै जाने। र मेटेरियल आइसकेपछि र मेटेरियललाई पनि फुल यसलाई डिसइन्फेक्ट गरेर त्यसका बाहिरी प्याकिङ गरेर आएका चिजहरूलाई डिसइन्फेक्ट गर्ने, आएको गाडीलाई हाम्रो फ्याक्ट्रीको ढोकाभन्दा बाहिर नै डिसइन्फेक्ट गरेर भित्र लैजान्छौँ, भित्र लैसकेपछि फेरि यो कुराहरू हाम्रा अहिले पनि एउटा प्रोटोकल एउटा बनाएर हामी अगाडि बढिरहेका छौँ सबै इन्डस्ट्रीले, र मार्केटिङको पनि कुनै प्रोटोकल बनाएर अगाडि बढ्ने कि भन्ने हाम्रो डिस्कसन भएको छ। तर अहिलेसम्म यो नै गर्ने भन्ने चाहिँ ठोस त्यस्तो कुनै निर्णय भइसकेको अवस्था छैन।
लकडाउनको विकल्पमा अरू कुनै सरकारले कदम चालेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि कस्तो तपाईँलाई?
हजुर, अब लकडाउन मैले अघि पनि भने यो लकडाउनको विकल्पमा अरू कदम चाल्न सकिन्छ। चाल्दाखेरि ध्यान दिनुपर्ने, यसमा स्टडी होमवर्क गर्नुपर्ने धेरै धेरै पार्टहरू छ। मैले अघि जोडे जस्तै एउटा औषधि उद्योग चल्नको लागि 10वटा अन्य खालका इन्डस्ट्रीहरू चल्नु जरुरी छ। औषधि उद्योग खुल्ने भनेर बिचमा पनि सुरुदेखि आजसम्म औषधि उद्योग सञ्चालन आउने भनिराखेको छ, तर त्यही औषधि उद्योगमा जाने जनशक्तिको लागि अब मेरो रूपन्देही जिल्लाको बुटोल जुन हाम्रो बुटोल उपमहानगरपालिका छ, हाम्रो कर्पोरेट अफिस छ, त्यहाँबाट इन्डस्ट्री 17 किलोमिटरको डिस्टेन्समा छ।
हजुर
त्यो 17 किलोमिटरको दूरीमा स्टाफ आउन जान पनि सुरुको अवस्थामा गाह्रो भयो। त्यसको व्यवस्थापन गर्नलाई यहाँको गृह मन्त्रालय अथवा यहाँको सम्बन्धित मन्त्रालयको सँग कोअर्डिनेट गरेर मात्रै हाम्रा यहाँका जनशक्ति त्यहाँ लैयो। आज लुम्बिनीबाट आउने कर्मचारी फार्मासिस्ट आउँदाखेरि हाम्रा अरू जनशक्ति सशङ्कित छौँ। यो अवस्थालाई अत्यन्तै सूक्ष्म रूपले अध्ययन गरेर विभिन्न खालका अन्य यससँग रिलेटेड इन्डस्ट्रीलाई पनि चलाउनुपर्छ। पहिलो कुरा, बिचमा एकपटक सरकारले 45वटा इन्डस्ट्री सञ्चालन गर्ने भने ती 45वटा इन्डस्ट्री यससँग यस्तै हाम्रो इन्डस्ट्री जस्तै अरू विभिन्न रिलेटेड पनि थिए, सरकारले नगरेको पनि होइन। तर अबको दिनमा लकडाउन नै सबै समाधान होइन।
हजुर
हाम्रो विचारमा हामी एपोनले पनि डिस्कसन गर्दैछौँ। हो, हाम्रो जस्तो अविकसित देश, विकासोन्मुख देशको लागि लकडाउनभन्दा अर्को विकल्प पनि छैन। तर पनि यसलाई एउटा जोन छुट्याएर, ग्रिन जोन होला, ओरेन्ज जोन होला, येल्लो जोन होला, ब्ल्याक जोन के हो त, हामीले रिस्कलाई एउटा जोन छुट्याउने, कम रिस्क भएकोलाई अर्को जोन छुट्याउने, जहाँ सङ्क्रमितको सङ्ख्यै भेटिएको छैन त्यसलाई फ्री जोन छुट्याइदिने, अब ग्रिन जोन छुट्याएर त्यस्तो एरियालाई कसरी लकडाउन खोल्ने त, कति किलोमिटरमा कहाँ कहाँसम्म खोल्ने, अरू एरियालाई लक कसरी गर्ने, त्यहाँ भोलि गएर गृह मन्त्रालयले आर्मी नै उतारेर त्यो सीमा क्षेत्र नाकाहरू बन्द गर्ने कि, यो खालको मोडलमा नजाने हो भने देशको अर्थतन्त्र अत्यन्तै जर्जर अवस्थामा भोलि पुग्न सक्छ। हाम्रो आज घरको चुलो बल्न एउटा सामान्य श्रमिकहरूलाई गाह्रो भएको छ मात्रै होइन, एउटा उद्योगीसँग रिलेटेड सामान्य इन्डस्ट्रीहरूको पनि इन्भेस्टरहरूलाई, इन्टरप्रेनरलाई पनि आफ्नो घरको खर्चहरू चलाउन गाह्रो हुने अवस्था आइसकेको छ। यो अवस्थामा अब सरकारले लकडाउनलाई क्षेत्रगत रूपमा छुट्याएर पहिलो कुरा त्यसलाई चाहिँ खुल्ला गर्दै जाने र सबैभन्दा ठुलो कुरा त हाम्रो PCR test RDT त्यति विश्वसनीय देखिएन, आरडिटीसँगै आरडिटी पनि गर्न हुँदैन भन्ने हाम्रो मान्यता होइन, तर PCR टेस्टको मान्यता 10-20 लाख 30 लाख PCR किटहरू किन्नु पर्यो, त्यससँग रिलेटेड अन्य चिजहरू पनि हामी त्यही अनुसारको व्यवस्थापन मिलाउनु पर्यो र सँगसँगै यसको लागि जनशक्ति बढाउनु पर्यो र सबैभन्दा ठुलो कुरा PCR टेस्टको लागि पनि त्यसको फास्ट रिपोर्ट आउने खालका एडभान्स इन्स्ट्रुमेन्टहरू छिटोभन्दा छिटो पर्चेस गर्न पर्यो र त्यो गरिसकेपछि बीसौँ लाखको सङ्ख्यामा त्यो आउने र छिटो दैनिक लाखौँको सङ्ख्यामा PCR test भयो भने एउटा क्षेत्र, फर इक्जाम्पल हाम्रो यस 5 नम्बर प्रदेशमा रूपन्देही जिल्लाको नजिक, मैले रूपन्देहीकै कुरा नगरौँ, हाम्रो नाका नजिक छ, हामी अलिकति अनसेक्योर ठाउँमा होला, तर 5 नम्बर प्रदेशको फर इक्जाम्पल एउटा पाल्पा जिल्ला अथवा गुल्मी जिल्ला, अझ यताबाट लेखौँ गुल्मी जिल्ला, हाम्रो लास्टको ठाउँ हेरौँ, यता उत्तरतिरको सबैभन्दा लास्ट गुल्मी जिल्लाको टोटल एउटा गुल्मी जिल्लाभरिमा हामीले 1 लाख 2 लाख PCR test अथवा 50,000 PCR test अथवा 20,000 कति हो, 10,000 कति आवश्यक, त्यो ठाउँमा हामीले PCR पठाएर हरेक वडामा ऱ्यान्डमली चेक गर्दै, हरेक गाविसमा ऱ्यान्डमली चेक गर्दै, हरेक नगरपालिकामा ऱ्यान्डमली त्यहाँलाई ट्रेसिङ गरेर त्यहाँको चेक गरेर त्यहाँ एउटा पनि टेस्ट पोजिटिभ देखिएन भने त्यसलाई त हामी फ्री जोन गरेर जानु पर्यो नि।
हजुर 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 हजुर
यो हिसाबले खोल्दै जाने हो भने अनि एउटा प्रदेशलाई फ्री गर्न सकिन्छ, अर्को प्रदेशलाई गर्दै भोलि गएर लकडाउन फ्री गर। आज यो लकडाउन भनेर जुन तरिकाले हामी लकडाउन गरिरहेका छौँ, हुनसक्छ विविध कारण होला, PCR टेस्टहरू कम होला, हामीसँग मेसिनको मात्रा कम होला।
हजुर सर।
अब अहिले भर्खर म कहीँ स्वास्थ्य मैले भनिसकेँ, औषधिको रिटेल पनि म गरेको छु, त्यसको अनुभव थोक र कम्पनी र एउटा अस्पतालसँग पनि रिलेटेड भएको हिसाबले त्यहीँ पनि डाटा हेर्दाखेरि हिजो मात्रै मैले बिबिसी सुन्दाखेरि त्यहाँ सुन्दै थिएँ, नेपालमा यो अवधिमा जम्मा 10 देखि 15वटा भेन्टिलेटर मात्रै देशभित्र नयाँ आयो।
ए ए
भनेपछि त्यसको तयारी त्यो क्षेत्रमा हामीले पहिलो त PCR टेस्टको मात्रा बढाउनु पर्यो, दोस्रो जनशक्ति बढाउनु पर्यो, तेस्रो PCR टेस्टको लागि चाहिने मेसिनको क्यापेसिटी बढाउनु पर्यो र त्यसपछि सँगसँगै भोलि आउने भवितव्यलाई रोक्नको लागि कमसे कम एक महिनाको एउटा लक्ष्य लिनु पर्यो। हामी 50वटा भेन्टिलेटर, 100वटा भेन्टिलेटर नेपालमा बाहिरबाट हामी अब पर्चेस गर्छौँ। बजेट त अहिले एलोकेट गरेको छ, तर बजेटको त्यो कार्यनीति तथा कार्यक्रममा अब छिटोभन्दा छिटो अहिलेको अवस्था हेर्दाखेरि यो लकडाउन मात्रै समाधान होइन र कोभिडले हामी अब भोलिको दिनमा कोभिड सँगसँगै जिउन सिक्ने हाम्रो बानी पार्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ।
हजुर
त्यो भनेको भेन्टिलेटरको मात्रा पनि स्वास्थ्य क्षेत्रको अस्पतालमा डाक्टरको दरबन्दी हुनसक्छ, अस्पतालमा प्रविधिको डेभलपमेन्ट, प्रविधिको विकास गर्ने कुरा हुनसक्छ। त्यसको लागि तत्काल फास्ट ट्र्याकबाट हामी अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु।
हजुर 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 सर, हजुरले आफ्नो विचारधारामा हामी समक्ष राखिदिनु भयो होइन, धेरै कुरा जान्ने मौका पनि दिनुभयो यसबारेमा, त्यसलाई धेरै धन्यवाद छ सर।
हजुर हजुर।